यदि तिमी अहिले धेरै टेन्सनमा छौ भने एकछिन रोकेर गहिरो सास लेऊ, किनकि जीवनका सबै समस्या एकैचोटि सुल्झिँदैनन्, तर शान्त मनले बिस्तारै सबै कुराहरू सजिलै बनाउँदै लैजान सक्छ। तिमीले सबै कुरा सम्हाल्नुपर्छ भन्ने दबाब लिनु पर्दैन। कहिलेकाहीँ थाक्नु, रुवाउनु र आराम गर्नु पनि जीवनको आवश्यकता हिस्सा हो भनेर आफूलाई सम्झाऊ। अहिले जति गाह्रो लागिरहेको छ त्यो सधैँ यस्तै रहँदैनन्। समयसँगै धेरै कुरा आफै ठिक हुन्छन्। त्यसैले आफ्नो मनलाई धैर्य गर्न सिकाऊ। धेरै सोचेर आफूलाई झन दुखी बनाउनुभन्दा एकछिन सबै कुरा छोडेर आफ्नो मनलाई आराम दिनु नै सबैभन्दा ठुलो समाधान हुन सक्छ। तिमी एक्लो छैनौ। तिम्रो मनले जति भन्छ त्यति सत्य हुँदैनन्, किनकि जीवनमा अझै धेरै राम्रो कुरा तिमीलाई पर्खिरहेका छन्। आफ्नो गल्तीलाई बारम्बार सम्झेर मन दुखाउनु भन्दा त्यसबाट सिकेको अगाडि बढ्नु नै तिमीलाई टेन्सनबाट मुक्त गराउने बाटो हो। जब मन भारी हुन्छ त्यो बेला आफूलाई दोष नदेऊ, बरु आफैलाई माया गर र सम्झ कि तिमी पनि आराम र खुसीको हकदार छौ। सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने सोचले नै टेन्सन बनाउँछ। त्यसैले आज आफूलाई जस्तो छौ त्यस्तै स्वीकार गर्न सिक। जीवनको हरेक मोडमा समस्या आउँछन्, तर तिमीभित्र त्यस्ता शक्तिहरू छन् जसले तिमीलाई हरेक कठिनाइ पार गर्न सक्षम बनाउँछ। आजको दिन एकछिनका लागि सबै चिन्ता बिर्सेर आफूलाई शान्त बनाऊ, किनकि शान्त मनले मात्र सही निर्णय लिन सक्छ र जीवनलाई सही दिशामा लैजान सक्छ। जब तिमीलाई लाग्छ कि सबै कुरा बिग्रिँदैछ, त्यही बेला आफूलाई सम्झाऊ कि यो केवल एक समस्या हो, सधैँका लागि होइन, र यो पनि बिस्तारै ठिक हुँदै जान्छ। मनमा धेरै कुरा थामेर राख्दा झन भारी हुन्छ। त्यसैले कहिलेकाहीँ मन खोलेर रुनु पनि कमजोरी होइन, त्यो त राहत पाउने बाटो हो। तिमीले सबैलाई खुसी बनाउन खोज्दा आफै दुखी भइरहेको छौ भने आजदेखि आफ्नो खुसीलाई पनि महत्त्व दिन सुरु गर। हरेक कुरा आफ्नो नियन्त्रणमा हुँदैनन्, त्यसैले जे तिमीले बदल्न सक्दैनौ त्यसलाई स्वीकार गर्न सिक्दा मन हल्का हुन थाल्छ। धेरै सोच्दा मात्र समस्या ठुलो देखिन्छ, तर जब तिमी शान्त भएर हेर्छौ समाधान आफै नजिकै देखिन्छ। जीवनले कहिलेकाहीँ थकाइदिन्छ, तर त्यो थकाइ नै तिमीलाई अझ बलियो बनाउने प्रक्रिया हो भनेर बुझ। यदि कसैले तिमीलाई नबुझेको जस्तो लाग्छ भने पनि चिन्ता नगर, सबैले बुझ्नै पर्छ भन्ने जरुरी हुँदैन। आफूलाई अरूसँग तुलना गर्दा मात्र टेन्सन बढ्छ। त्यसैले आज आफूलाई आफ्नो हिसाबले हेर्न सिक। कहिलेकाहीँ केही कुरा छोडिदिनु नै सबैभन्दा ठुलो शान्ति हुन्छ, किनकि सबै कुरा सम्हाल्नु जरुरी हुँदैन। तिमीले बोकिरहेको बोझ धेरै भारी छ भने त्यो सबै एकैचोटि होइन, बिस्तारै छोड्दै जानु नै बुद्धिमानी हो। जब मन थाक्छ, शरीरले आराम माग्छ। त्यसैले आफूलाई जबरजस्ती बलियो देखाउनु खोज्नुभन्दा एकछिन विश्राम लिनु ठिक हुन्छ। जीवन सधैँ योजना अनुसार चल्दैन, तर त्यसको अर्थ यो होइन कि तिमी असफल हुँदैछौ। सानो सानो कुरामा खुसी खोज्न सिक्दा ठुला समस्याहरू पनि हल्का लाग्न थाल्छ। आफैलाई दोष दिने बानीले टेन्सन मात्र बढाउँछ। त्यसैले आफूलाई माफी दिन सिक। तिमीले धेरै सहनु परेको छ भने पनि त्यो तिमी कमजोर भएको सङ्केत होइन, बरु तिमी कति बलियो छौ भन्ने प्रमाण हो। जब मन धेरै भरिन्छ, त्यसलाई शब्दमा व्यक्त गर्नु नै सबैभन्दा ठुलो राहत हुन्छ। टेन्सनले कुनै समस्या सुल्झाउँदैन, त्यसैले समाधानतर्फ सोच्न सुरु गर। हरेक रातपछि नयाँ बिहान आउँछ, त्यसैले यो कठिन समस्या पनि बित्नेछ भन्ने विश्वास राख। आफूलाई माया गर्न सिक्नु नै टेन्सनबाट मुक्त हुने पहिलो कदम हो। आज तिमीले सानो भएर पनि केही राम्रो गर्यौ भने त्यो नै पर्याप्त हो। जब तिमी एक्लो महसुस गर्छौ, त्यो बेला सम्झ कि तिमी आफै आफ्नो सबैभन्दा ठुलो साथ हो। जीवनमा सबै कुरा ठिक नहुन सक्छ, तर त्यसको अर्थ तिमी ठिक छैनौ भन्ने होइन। कहिलेकाहीँ सबै कुरा छोडेर शान्त बस्नु नै सबैभन्दा ठुलो समाधान हुन्छ। धेरै जिम्मेवारीले मन थाक्छ भने केही जिम्मेवारी बाँड्न सिक। आफ्नो भित्री आवाज सुन्न सिक्दा बाहिरी हल्का आफै कम सुनिन्छ। तिमीले जति सोचेको छौ त्यो भन्दा धेरै राम्रो गर्न सक्ने क्षमता तिमी भित्र छ। हरेक गल्ती एउटा सिकाइ हो, त्यसैले त्यसलाई बोझ होइन, अनुभव मान। जब मन दुख्छ, त्यसलाई दबाएर होइन, स्वीकार गरेर मात्र शान्ति पाइन्छ। सबै कुरा बुझ्न खोज्दा टेन्सन बढ्छ, कहिलेकाहीँ छोडिदिनु पनि ठिक हुन्छ। तिमीलाई सबैले बुझ्नुपर्छ भन्ने छैन, आफूले आफूलाई बुझ्नु नै पर्याप्त हुन्छ। हरेक दिन पर्फेक्ट हुन जरुरी छैन, प्रयास गर्नु नै ठुलो कुरा हो। टेन्सनले भविष्य राम्रो बनाउँदैन, तर शान्त सोचले बनाउँछ। तिमीले पार गरिसकेका कठिनाइहरू सम्झ, तिमी अझै बलियो छौ। आजको दिन बाँच्नु नै सबैभन्दा ठुलो उपलब्धि हो। कहिलेकाहीँ आफ्नो लागि पलास लिनु पनि आवश्यक हुन्छ। आफूलाई कमजोर महसुस गर्नु पनि मानवीय कुरा हो। मन भारी हुँदा प्रकृतिसँग नजिक हुनु पनि एक राम्रो उपाय हो। तिमी जस्तो छौ त्यही पर्याप्त छौ। सानो प्रगति पनि प्रगति नै हो। आफ्नो बाटो अरूको जस्तो हुनै पर्दैन, आफ्नो गति अनुसार अघि बढ। जब तिमी थाक्छौ, त्यो हार होइन, विश्रामको सङ्केत हो। खुसी बाहिर होइन, तिम्रो मनभित्रै हुन्छ। आफैसँग शान्ति बनाउनु नै सबैभन्दा ठुलो सफलता हो। आफ्नो मूल्य अरूको रायले तय हुँदैनन्। जीवनमा ढिला हुनु असफलता होइन। कहिलेकाहीँ ठिक छैन भन्नु पनि ठिक हुन्छ। तिमीलाई जति गाह्रो लाग्छ, त्यति नै तिमी बलियो बन्दैछौ। आफ्नो सासमा ध्यान दिनु, मन आफै शान्त हुन्छ। सबै कुरा एकैचोटि सुल्झाउनु पर्दैन, एक एक कदम अघि बढ। मनलाई आराम दिनु पनि जिम्मेवारी जत्तिकै महत्त्वपूर्ण हो। तिमीले आफूलाई धेरै कडा बनाइरहेको छौ भने अलिक नरम बन्न सिक। जीवनसँग लड्नुभन्दा कहिलेकाहीँ त्यसलाई स्वीकार्नु सजिलो हुन्छ। तिमी एक्लै धेरै टाढा आइसकेका छौ, त्यो गर्वको कुरा हो। आजको दुःख भोलिको शान्ति बन्न सक्छ। आफूलाई सुन्ने बानीले टेन्सन घटाउँछ। कहिलेकाहीँ उत्तर नपाउनु पनि ठिक हुन्छ। आफ्नो गतिअनुसार चल्दा मन शान्त हुन्छ। हरेक सास नयाँ सुरुवात हो। जीवन पूर्ण छैन, तर त्यसमा पनि सुन्दरता हुन्छ। तिमीले सोचे जस्तो सबै कुरा बिग्रिएको छैन। आफ्नो मनलाई साथी बनाऊ, दुश्मन होइन। शान्त मनले नै सही बाटो देखाउँछ। तिमीलाई आराम चाहिएको छ भने त्यसलाई स्वीकार गर। आफूलाई माया गर्नु कुनै स्वार्थ होइन। टेन्सन कम गर्न अपेक्षा पनि कम गर। आफ्नो दिनलाई सजिलो बनाउने जिम्मा तिम्रै हो। जब मन हल्का हुन्छ, जीवन पनि हल्का लाग्छ। तिमीले आज बाँचिरहेको छौ, त्यो नै ठुलो कुरा हो। आफैलाई दबाब दिनुभन्दा समर्थन दिन सिक। हरेक दिन नयाँ मौका हो। पुरानो बोझ बोकेर नहिँड। मन दुख्छ पनि, त्यो सधैँ रहँदैनन्। तिमीले धेरै राम्रो गरिरहेका छौ, आफूलाई विश्वास गर। आफ्नो यात्रा अरूसँग तुलना नगर्नु नै शान्ति हो। कहिलेकाहीँ चुप लागेर बस्नु पनि उपचार हो। तिमीले पार गर्न नसकिने समस्या जीवनले दिँदैनन्। आफ्नो सानो खुसीलाई पनि मनाउन नबिर्स। जीवनलाई सजिलो बनाउन सोचलाई सरल बनाऊ। तिमी आफै आफ्नो सुरक्षित ठाउँ बन्न सक्छौ। मनलाई बोझ लाग्ने कुरा बिस्तारै छोड्दै जाऊ। सबै एकैचोटि छोड्नु पर्दैन। तिमीले आफैलाई जति बुझ्छौ, त्यति अरूले बुझ्नै पर्छ भन्ने छैन र त्यो ठिक हो। आजको दिन आफैसँग शान्त बस्न पर्यो भने त्यो नै ठुलो उपलब्धि हो। टेन्सनले तिमीलाई थकाउँछ, तर धैर्यले तिमीलाई अगाडि बढाउँछ। आफूलाई दोष दिनुभन्दा आफूलाई साथ दिन सिक। तिमीले धेरै सहेर यहाँसम्म आइपुगेका छौ। अब आफैलाई आराम दिनु तिम्रो अधिकार हो। जीवनको गति कहिलेकाहीँ ढिलो हुनु पनि ठिक हो, किनकि सबै कुरा दौडेर जितिँदैनन्। आफ्नो मनलाई हल्का बनाउन सबै कुरा मनमा राखेर नहिँड। तिमी शान्त हुँदा मात्र तिमीले आफ्नो सही दिशा देख्न सक्छौ। आजको दिन आफैलाई माया गर, किनकि यही नै टेन्सनबाट मुक्त हुने सबैभन्दा सुन्दर सुरुवात हो। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।